श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफल मिथुन राशिका लागि लिएर जस्ताका तस्तै उपस्थित भएको छु। मार्च महिना 2025 मा मिथुन राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण क्षेत्रमा तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा राम्रो नराम्रो पक्षहरू के कस्ता रहेका छन्, यो सम्पूर्ण जानकारीहरू रहेको छ जस्ताका तस्तै। यो महिनाभरिमा धेरै ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। मार्च महिना 2025 मा मेष राशि पछिको वृष राशि पछिको मिथुन राशि रहेको छ। मिथुन राशिका लागि यो महिनामा तपाईको मध्यम अवस्था र मध्यम अवस्थाको प्रतिफल आउन सक्छ। उतार चढावहरू जीवनमा धेरै आउन सक्छन्। तपाईको राशिमा हेर्ने हो भने यो विशेष गरेर नीच राशिमा बुध रहेका छन्। केही कमजोर अवस्था कर्मस्थानमा बनाएको छ, भाग्यमा कमजोर बनाएको छ। केही अवरोधहरू आउन सक्छन्, केही अप्ठ्यारो परिस्थितिहरू रहन सक्छ। कार्यक्षेत्रमा केही विकासको नतिजाहरू मिले पनि तपाईले कुनै व्यापारलाई लिएर विदेश जान सक्नुहुन्छ, धर्मकर्ममा अलिकति अगाडि बढ्न सक्नुहुन्छ। धर्म र कर्मको सहारा लिएमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। आत्तिनु भएन, धैर्यता राखेर अगाडि बढ्नुपर्ने योगहरू विशेष रूपमा देखिएको छ। यदि तपाईँ यहाँ मिथुन राशिको हुनुहुन्छ भने हरेक कामहरू गर्दा होसियार पनि अपनाउनु पर्ने योगहरू रहेका छन्। यो महिनाभरि तपाईको लागि मङ्गल तपाईको लागि यसले चाहिँ केही लाभको लागि राम्रो गर्न सक्छ। तपाईको लग्नमा मङ्गल रहेको छ, अलिकति वैवाहिक जीवन र रिस आवेशलाई वृद्धि गर्न सक्छ र रिसलाई कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्यका समस्याहरू प्रतिनिधि एकदमै स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, ब्लड का समस्याहरू रगतसँग सम्बन्धित। र बृहस्पति 12औं भावमा गोचर गरेका छन् चन्द्रमाको नक्षत्रमा, सामान्यतः रूपबाट अत्याधिक खर्च हुन सक्ने देखिन्छ। त्यति राम्रो सोचे जस्तो नहुन सक्ने योगहरू छन्, किन भन्दा तपाईको लागि अलिकति विभिन्न स्थानमा अप्ठ्यारो परिस्थिति पार्ने भएको कारणले केही अनुकूल स्थितिहरू पनि छन् र केही राम्रो पनि छ, केही नराम्रो पनि छ। तपाईको जीवनमा केही सक्रियताका योगहरू छन्। धैर्यतै राख्नु र निरन्तर मेहनत गर्नु, तपाईका आफ्ना कार्यहरू, आफ्ना कर्महरू, आफ्ना कामहरू कसैलाई पनि नभन्नु। नतिजाको हिसाबले हेर्ने भने केही आशाजनक रहेको छ। शनि तपाईको लागि आफ्नै नक्षत्रमा रहेका छन्, जसका कारणले गर्दा केही अनुकूलता भए तापनि त्यति ठुलो आशा चाहिँ नगर्नुहोला भन्ने कुराहरू देखाएको छ। बृहस्पति तपाईको लागि चन्द्रमाको नक्षत्रमा रहँदा यसका कारणले गर्दा तपाईको लागि यसले पनि अलिकति खर्चको योग छ। विदेश बसेर या पैतृक स्थानबाट पर बसेर गर्नेहरूका लागि कामहरू, कर्महरू, जे पनि पढाइहरू राम्रो फलको प्राप्ति हुन सक्छ। राहु केतुको गोचरले त्यति अनुकूल देखिएको छैन। सबैलाई राम्रोसँग तपाईँले विचार गर्नुपर्छ। यो महिनामा केही मध्यम अवस्थाका योग छन्, केही राम्रो परिणामहरू हुनसक्छ, केही तपाईँको लागि तुलनात्मक रूपमा यो गोचरले तपाईँको यो महिनामा केही अर्को भागमा पनि केही राम्रो केही उन्नतिहरू भएर जाने योगहरू भने देखिएका छन् र धैर्यता राख्न अति आवश्यकता छ। एकदमै आवेशमा आएर ओभरथिङ्किङ भएर तपाईँले कुनै पनि कामहरू र कर्महरू नगर्नुहोला, यसले चाहिँ अलिकति बाधा पार्न सक्छ। जो मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तित्वहरूका लागि जागिर, पेसा, व्यापार, व्यवसायमा चन्द्र र तपाईँको लागि शुक्रदेव तपाईँको मीन राशिमा, जसको कारणले गर्दा कार्यक्षेत्रमा केही सम्बन्धित घटनाहरू मध्यम अवस्था रहन्छन्, जुन अत्याधिक लाभ पनि छैन, अत्याधिक हानि पनि छैन र मध्यम अवस्थाको प्रभावहरू रहन सक्छ। देवगुरु बृहस्पति तपाईँको खर्च स्थानमा रहेका छन्, अत्याधिक खर्चहरू वृद्धि भइराख्न सक्छ। ब्याङ्किङ जस्ता क्षेत्रहरूमा विशेष गरेर केही सम्मान, केही व्यक्तिहरूको लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जो विदेश जान चाहनुहुन्छ, विदेशको भिसा रोकिएको थियो, उहाँहरूलाई चाहिँ राम्रै हुन्छ। फाइनेन्स ब्याङ्किङ जस्ता व्यक्तित्वहरूका लागि वाणीबाट सम्बन्धित कामहरू जस्तै बोलेर गरिने कामहरूबाट केही राम्रो आवश्यक गर्न सकिन्छ, केही आशा गर्न सकिन्छ भन्ने कुराहरू देखाएको छ र यसै गरी केही नतिजाहरू तपाईलाई हुन सक्छन्, केही राम्रो होला र सम्बन्धित घटनाहरूको लागि पनि केही मध्यम अवस्था देखिएको छ। र भले बुध तपाईँको नीच राशिमा भए पनि तपाईँको कार्यक्षेत्रसँग जोडिएर व्यापार व्यवसायका क्षेत्रमा केही सुफल चाहिँ प्रदान गर्न सक्ने, केही थोरै बल चाहिँ प्रदान गर्नेछ। बुध ग्रहले पनि व्यापार व्यवसायको क्षेत्रमा केही सहयोग गर्नेछ, किनकि भाग्य स्थानमा तपाईँको बुधले गोचर गर्नेछ, जसका कारणले गर्दा सौन्दर्य सामग्रीहरू, कपडा जस्तै तपाईँको लागि जोडिएको ब्याङ्क ब्यालेन्ससँग, म्यानेजमेन्टसँग सम्बन्धित यिनीहरूलाई चाहिँ राम्रै प्रतिफल दिन सक्छ, उत्तम हुन सक्छ र केही साथमा चाहिँ अगाडि चल्न सक्नुहुन्छ। यो महिनाको सहकर्मीसँगको सम्बन्धमा केही कमजोरी हुन सक्ने देखिन्छन्। कार्यक्षेत्रहरूमा तपाईँको रिसलाई शान्त राखेर अगाडि बढ्नुपर्छ। आफैले कुल बनाउने परिणाम रूपमा चाहिँ राम्रो हुन सक्ने र केही मध्यम स्थितिहरू पनि अचानक परिवर्तन भइदिने योगहरू पनि तपाईँका जीवनमा आउन सक्छन्। यदि तपाईँ मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो कुरामा विशेष होसियार र ध्यान पुर्याउनु पर्नेछ। आर्थिक पक्ष पैसा बचत गर्नका लागि मार्च महिना 2025 मा 1 तारिकबाट तपाईँको लागि लाभ स्थानमा हेर्ने हो भने मङ्गलको प्रभावले चाहिँ तपाईँलाई राम्रो नलाग्ने र धनहरू हानि हुने, केही खर्चहरू वृद्धि भइदिने, यसको आर्थिक दृष्टिकोण मङ्गलको गोचर चाहिँ तपाईँलाई केही मद्दत गरे पनि केही अवस्थामा चाहिँ अलिकति धक्का दिन्छ। देवगुरु बृहस्पतिले धक्का दिन सक्नुहुन्छ र विदेश आफ्नो पैतृक स्थानबाट पर बसेर काम गर्नेहरूलाई आर्थिक क्षेत्रमा पनि लाभ, उन्नति, प्रगति, सुखहरू, समृद्धिहरू तपाईँको धन सेभिङ गर्न सकिने अत्यधिक उत्तमको योगहरू देखिन्छ। जसलाई भेट्नुहुन्छ त्यसबाट पनि राम्रो परिणाम, शुभ फलकोहरू, सहयोगहरू प्रदान तपाईँको लागि देखाएको छ। कर्मस्थानमा अलिकति आफूलाई सौँपेका कार्यहरू बुद्धि र विवेकको प्रयोग गर्नुपर्छ। आफ्नो काम आफू स्वयं गर्नुपर्छ, अरूको भर पर्नु हुँदैन। अरूको भर पर्दा तपाईँलाई धोका हुन सक्छ। बृहस्पति यो महिना धनको हिसाबले हेर्ने भने तपाईँको यसमा विशेष गरेर चन्द्रमाको नक्षत्रमा रहँदाखेरि केही विशेष जन्मस्थानबाट टाढै बसेर गरेको कामहरू या कुनै किसिमको विदेशी सम्पर्कमा रहेर या अनलाइन डिजिटल मार्केटहरूमा रहेर काम गर्दाखेरि आर्थिक उन्नति प्रगति राम्रो हुन सक्ने योगहरू छ र मार्च महिना 2025 मा आर्थिक मामिलामा लगभग शुभ नै देखिन्छ। तपाईँले धेरै क्षेत्रबाट धन सम्पत्ति कमाउने, वृद्धि गर्ने, सामान्यतः रूपबाट परिश्रम अनुसारको तपाईँको लागि राम्रै देखिन्छ। नक्षत्र तपाईँको लागि यो धन स्थानको नक्षत्र चाहिँ तपाईँको लागि पूर्ण रूपमा बृहस्पति सँगसँगै मिलेर मद्दतकारको योग र एक धन अष्टलक्ष्मीको योगको वृद्धि गरिदिनेछ। यसमा चाहिँ अत्याधिक सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्तिनुपर्ने कुनै पनि स्थिति देखिँदैन। र यसै गरी मार्च महिना 2025 मा स्वास्थ्यको हिसाबले हेर्ने भने यो मिथुन राशिका व्यक्तिहरूलाई मध्यम अवस्था रहन्छ। विभिन्न रुगाखोकी, ज्वरो या विभिन्न भाइरस रोगहरू तपाईँलाई चाहिँ अलिकति प्रभावित पार्न सक्छ। यो महिनामा नीच अवस्थामा तपाईँको मसान्त बुध ग्रहले वक्री गर्नेछन् र दुवै स्थिति यो कुराले हेर्ने हो भने स्वास्थ्यमा त्यति राम्रो नरहेको कारणले हजुरहरूले योगा, ध्यान, साधना, मेडिटेसन, खानपिनमा ध्यान, मौसमी परिवर्तनको पनि ख्याल गर्नुपर्ने योगहरू छ। स्वास्थ्यमा गहिरो प्रभाव पर्न सक्छ। यस कारणले गर्दा जहाँसम्म हुनसक्छ तपाईँको स्वास्थ्यप्रति जागरुकता, खानपिनको उपयुक्त पान तपाईँको लागि रहनु पर्यो, खानपिनको लागि ध्यान दिनु पर्यो, रहनसहनमा सही अवस्था अपनाउनु पर्यो, स्वास्थ्यलाई केयर गर्नु पर्यो, दैनिक रूपमा मेडिटेसन, योगा, साधना, मेडिटेसनहरू गर्नु पर्यो, धुलो धुवाबाट जोगिनु पर्यो। अलिकति स्वास्थ्यका लागि चाहिँ जोखिम अवस्थाहरू उठाउनु पर्ने योगहरू यहाँ मिथुन राशिका लागि रहेको छ। त्यति राम्रो देखिएको छैन। सबै कुराहरू ठिकठाक चलिरहेको छ भनेर पनि तपाईँले अनदेखा या लापरवाही चाहिँ नगर्नुहोला भनेर देखिन्छ, किनकि स्वास्थ्यमा नराम्रो प्रभावहरू पर्ने भएका कारणले गर्दा स्वास्थ्य त्यति राम्रो छैन। नकारात्मक प्रभावहरू भने त्यति पर्दैन, फेरि पनि केही प्रभावहरू रहिरहनेछन्। विवाहको लागि यो मङ्गल गोचर चाहिँ तपाईँको लागि रुगा खोकी, टाउको दुख्ने समस्याहरू, पति पत्नी बिचमा एक अर्कालाई चाहिँ रोगी बनाउन सक्छ, भित्री समस्याहरू बढ्दै जान सक्ने भएको कारणले गर्दा कुनै नजिकको डाक्टरको सल्लाह सुझावहरू हजुरहरूले लिनुभयो भने यो महिनामा राम्रो हुन्छ, किनकि स्वास्थ्यलाई चाहिँ अनदेखा गर्नु भएन। एकदमै चिडचिडापन, रिस उठ्ने, बाधाहरू, अवरोधहरू, आरोग्यता कारकको यो सूर्य पनि यो महिनामा तपाईँलाई चाहिँ अनुभव शनिको साथ रहनेछ सुरुवातमा र फेरि 15 पछि चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्यको लागि केही शुभ फल प्रदान गर्न सक्छ। स्वास्थ्यको लागि अत्याधिक ध्यान दिनुपर्ने योगहरू रहेका छन्। लापरवाहीका कारणले गर्दा शरीरमा विभिन्न समस्याहरू उत्पन्न गराउन सक्छ, त्यति राम्रो छैन। यो महिनामा स्वास्थ्यको हिसाबले हेर्ने हो भने जति पनि मिथुन राशिको हुनुहुन्छ मध्यम अवस्था, मिलजुल अवस्थाहरू देखिएका छन्। सुरक्षित राख्न अति आवश्यकता छ, ध्यान दिन अति आवश्यकता छ। अनेक प्रकारको स्थितिहरू तपाईँका जीवनमा रहिरहन सक्छ। आहार विहारमा ध्यान अपनाउनु पर्यो, जसका कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। अब प्रेम, विवाह, सन्तान, शिक्षाको बारेमा कुरा गर्ने हो भने मिथुन राशिको व्यक्तिहरूलाई यो महिनामा प्रेम सम्बन्धको कुरा गर्ने हो भने पञ्चम भावमा शुक्रको स्थिति राम्रो शुभ फल तपाईँ विशेष गरेर शुक्रले चाहिँ प्रेम जीवनलाई प्रेम कारक ग्रह पनि हुन्, भौतिक कारक ग्रह पनि हुन्। शुक्र ग्रहले तपाईँहरूलाई राम्रै राम्रै प्रतिफल, परिणाम, शुभ फलको प्रदान गर्नेछन् र तपाईँको विवाहको योगहरू पनि बनेको छ। पति पत्नी बिचमा रोमान्स, रोमान्टिक शुक्रले प्रदान गर्नेछन्। प्रेम सम्बन्धमा अनुकूल रहनेछ, छुट्टिएको प्रेमहरू पुनः जोडिनेछ र यदि बिग्रेको सम्बन्ध पनि पुनः जोडिनेछ। सहकर्मीको व्यक्तिको साथसाथमै तपाईँलाई चाहिँ आफ्नो कुराहरू हेर्ने भने प्रेम सम्बन्धमा असीम प्रेमहरू प्राप्त गर्न सक्नुहुन्छ। वहीँ वैवाहिक जीवन, दाम्पत्य जीवनको सुखको कुरा गर्ने भने तपाईँको लागि राम्रो हुनसक्छ। यो महिनाको तुलनात्मक रूपमा चन्द्रमाको प्रभावले सम्बन्ध खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। आपसी गलत फहमी, शङ्का, भावनात्मक रूपमा तपाईँको मङ्गलको सप्तम भावमा दृष्टि बीचमा विभिन्न दिक्कत, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, घटनाले वातावरणहरू, परिस्थितिहरू चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ। यो सम्बन्धमा केही कमजोर अवस्था बनाएको छ, जसका कारणले देवगुरु बृहस्पति ले पनि तपाईँलाई रिस, आवेश, लडाइँ, झगडा जस्तो स्थितिहरू बनाउन सक्छ। केही ग्रहको स्वस्ति शान्ति गर्नुपर्ने अवस्था देखिन्छ। यो महिनाको आत्म दाम्पत्य जीवन समग्रमा अन्य ग्रहबाट हेर्ने हो भने लगभग पोजिटिभ छ। फेरि पनि रिस आवेशमा चाहिँ आउनु भएन। प्रेम जीवनमा, दाम्पत्य जीवनमा लगभग शुभ नै छ। आवेशमा आउनुभयो भने समस्या बढी बढ्न सक्छ भन्ने कुराहरू देखाएको छ।
मासिक राशिफल 2025 को मार्च महिना मिथुन राशिका लागि पारिवारिक जीवनमा सन्तोषप्रद आनन्दमय रहनेछ। शुभ कार्यहरू, मङ्गलिक कार्यहरू केही नकारात्मक प्रभावहरू तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले हुन सक्छन्, त्यस्ता व्यक्तिबाट जोगिनुहोला। भावनात्मक रूपमा चाहिँ तपाईँले विगतका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने कोसिसतिर लाग्नुहोला, त्यसलाई चाहिँ उग्र रूपमा लिने काम नगर्नुहोला। पारिवारिकमा कुनै पनि मङ्गलिक कार्यहरू तपाईँको दाजुभाइ दिदीबहिनीसँगको यो महिनामा औसत सम्बन्ध राम्रो रहनेछ र केही तपाईँका तेस्रो भावको सपोर्ट तपाईँको लागि शनिको कारणले गर्दा गलतफहमी आदिबाट जोगिने कोसिस गर्नु पर्यो। यहाँ आफ्नो लागि गृहस्थ जीवनहरू, सङ्घर्ष घटनाहरू, तपाईँको लागि आवश्यक कृतिहरू अधिक ध्यान अनुकूल रहन सक्ने देखिन्छ। केही आशा गर्न सकिन्छ कि चतुर्थ भावको स्वामी नीच अवस्थामा रहँदा कमजोर अवस्था बनाउन सक्छ, केही अनुकूल नहुन सक्छ। यस्तो स्थितिमा कर्म परिणाम तपाईँको लागि केही लत्ताबत्ता यो केतुको कारणले पनि चोटपटकको लापरवाही गराउन सक्ने देखिएको छ र साथमा चाहिँ देवगुरु बृहस्पति पञ्चम भावमा दृष्टि, जसको कारणले केही राम्रो परिणामहरू कर्मप्रति दिन सक्छन्। राहु केतु शनि एकचोटि ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने पनि हजुरहरूले या आफैले मन्त्र जप गर्नुभयो भने नि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। निमित्त रूपमा हनुमान चालिसाको पाठ गर्ने र मसुरको दाल मन्दिरमा ल्याएर दान गर्ने, माछा रक्सी चुरोट अन्डा इत्यादि लसुन प्याजहरू यी चिजहरूबाट हजुरहरू टाढा बस्नुभयो भने एकदमै राम्रो प्रतिफल परिणामहरू मिथुन राशिलाई आउनेछ 2081 चैत्र महिनाको र यसै गरी मार्च महिना 2025 को राशिफलमा जति पनि हामीलाई हेर्दै हुनुहुन्थ्यो। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुनै जानकारी लिनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको लागि हामी यसका लागि सहयोग गर्नेछौँ। र राधे राधे, जय शम्भु, जय महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।